मेरो श्रीमान रमेश प्रसाई बोल्नका लागि आउनुहुन कारणले गर्दाखेरि उहाँ यहाँ उपस्थित हुन सक्नु भएन। त्यसैले उहाँको एक भाग थोरै मैले बोल्नै पर्छ। यो स्वास्थ्य चौकी बनाउने, स्कुल बनाउने र विभिन्न आश्रमहरू बनाउने यस्ता कुराहरू हामी यो सब राज्यले गर्नुपर्छ। एकजुट भई स्वास्थ्य चौकी बनाऊ तारकेश्वर, एकजुट भई स्वास्थ्य चौकी बनाऊ तारकेश्वर।
चार्जर यहीँ ल्याउनु भएको छ अरे त ड्याडी लग्नु भएको छ भन्दै हुनुहुन्थ्यो।
बुलन्द मिडिया, बुलन्द आवाज संस्थासँग सँगसँगै खुसी मनाऊ तारकेश्वर।
छैन, अर्को चार्जर छैन रे।
सहयोग गर्नुपर्छ है एक एक रुपियाँ भनेर देश विदेशमा जनाऊ तारकेश्वर।
है, हो, मोबाइल त त्यहीँ छोडिदिइरहेको छु, है।
नमस्कार। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मलाई बोल्नभन्दा पनि गर्ने भएकोले, काम गर्ने भएकोले मलाई बोल्न त केही पनि आउँदैन, तर पनि यति भनिराख्दा पनि मेरो श्रीमान रमेश प्रसाई बोल्नका लागि आउनुहुन्थ्यो, तर विभिन्न कारणले गर्दाखेरि उहाँ यहाँ उपस्थित हुन सक्नु भएन। त्यसैले उहाँको एक भाग थोरै मैले बोल्नै पर्छ। यो स्वास्थ्य चौकी बनाउने, स्कुल बनाउने र विभिन्न आश्रमहरू बनाउने यस्ता कुराहरू हामीले होइन, यो सब राज्यले गर्नुपर्छ। यो हाम्रो काम होइन, तर यो राज्यले गर्नुपर्छ। यति भनिराख्दा पनि हाम्री आमा बिरामी हुँदाखेरि, हाम्री दिदी बिरामी हुँदा, हाम्रा बाउ बिरामी हुँदाखेरि हामीले त्यतिखेर हाम्रा जेठा दाइलाई त पर्खिँदैनौँ नि, हामीले हाम्रा कान्छा दाइको मुख त हेर्दैनौँ नि। त्यसैले आँखा चिम्लेर हिँड्नेहरूलाई मेरो भन्नु केही छैन, आँखा चिम्लेर बोल्नेहरूलाई, आँखा चिम्लेर बस्नेहरूलाई मेरो भन्नु त केही पनि छैन। तर जसले मनबाट, मनको आँखाले हेरेर जुन काम गर्नुभएको छ, आज बुलन्द आवाज मिडिया संस्था हाम्रो राजन नेपाललाई हामीले साँच्ची नै सहयोग गर्नुपर्छ। उहाँले एकदमै धेरै काम राम्रो गर्नुभएको छ र कति जापानका टिआर, अमेरिका युकेका पिआरको लागि कति लाइन बसेको देख्नुहुन्छ होला देशप्रतिको कर्तव्य भुलेर। तर आज राजन सर जस्तो व्यक्तिले धेरै राम्रो काम गर्नुभएको छ। हामी त केही पनि होइन, हामी त एउटा हुलाकी मात्रै हो। यताको सपोर्ट उता दिने, उताको सपोर्ट उता दिने, हामीले हाम्रो त केही पनि छैन। तर जुन आफ्ना रगत पसिनाहरू को 17-18 घन्टा खर्चेर खटेर आफ्नो घाँस काटेर हामीलाई जुन सपोर्ट गर्नुभएको छ यो स्वास्थ्य चौकी बनाउनको लागि, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। म धेरै केही पनि बोल्दिनँ। आज यस्तो सुन्न पाइयोस्, कति नगरपालिकामा यहाँका नगरपालिकाले कति धेरै भ्रष्टाचार गरे, कति धेरै पैसा खाए भन्ने जस्ता कुराहरू धेरै सुनिन्छ। तर तारकेश्वर नगरपालिकामा यस्तो सुन्न पाइयोस् कि उपमेयर मेयरले बजेट सँगसँगै एक महिनाको स्यालेरी दिनुभयो र तारकेश्वरका वडा अध्यक्षले एक महिनाको आफ्नो सम्पूर्ण सेवा सुविधा स्वास्थ्य चौकीको लागि समर्पण गर्नुभयो भन्ने सुन्न पायौँ। र अन्तिममा मेरो इनर भिजन नेपाल संस्था छ र त्यहाँ जुन आमा बुवाबाट वञ्चित भएका नानी बाबुलाई हामीले हेरेका छौँ र हामी तपाईँहरूको एकदमै धेरै सल्लाह सुझाव को एकदमै धेरै आवश्यक छ र हाम्रो एकचोटि मिलेसम्म हाम्रो संस्थामा पनि आइदिनु होला। धन्यवाद। एकजुट भई स्वास्थ्य चौकी बनाऊ तारकेश्वर, एकजुट भई स्वास्थ्य चौकी बनाऊ तारकेश्वर।
चार्जर यहीँ ल्याउनु भएको छ अरे त ड्याडी लग्नु भएको छ भन्दै हुनुहुन्थ्यो।
बुलन्द मिडिया, बुलन्द आवाज संस्थासँग सँगसँगै खुसी मनाऊ तारकेश्वर।
छैन, अर्को चार्जर छैन रे।
सहयोग गर्नुपर्छ है एक एक रुपियाँ भनेर देश विदेशमा जनाऊ तारकेश्वर।
है, हो, मोबाइल त त्यहीँ छोडिदिइरहेको छु, है।
नमस्कार। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मलाई बोल्नभन्दा पनि गर्ने भएकोले, काम गर्ने भएकोले मलाई बोल्न त केही पनि आउँदैन, तर पनि यति भनिराख्दा पनि मेरो।
श्रीमान रमेश प्रसाई बोल्नका लागि आउनुहुन्थ्यो, तर विभिन्न कारणले गर्दाखेरि उहाँ यहाँ उपस्थित हुन सक्नु भएन। त्यसैले उहाँको एक भाग थोरै मैले बोल्नै पर्छ। यो स्वास्थ्य चौकी बनाउने, स्कुल बनाउने र विभिन्न आश्रमहरू बनाउने यस्ता कुराहरू हामीले होइन, यो सब राज्यले गर्नुपर्छ। यो हाम्रो काम होइन, तर यो राज्यले गर्नुपर्छ। यति भनिराख्दा पनि हाम्री आमा बिरामी हुँदाखेरि, हाम्री दिदी बिरामी हुँदा, हाम्रा बाउ बिरामी हुँदाखेरि हामीले त्यतिखेर हाम्रा जेठा दाइलाई त पर्खिँदैनौँ नि, हामीले हाम्रा कान्छा दाइको मुख त हेर्दैनौँ नि। त्यसैले आँखा चिम्लेर हिँड्नेहरूलाई मेरो भन्नु केही छैन, आँखा चिम्लेर बोल्नेहरूलाई, आँखा चिम्लेर बस्नेहरूलाई मेरो भन्नु त केही पनि छैन। तर जसले मनबाट, मनको आँखाले हेरेर जुन काम गर्नुभएको छ, आज बुलन्द आवाज मिडिया संस्था हाम्रो राजन नेपाललाई हामीले साँच्ची नै सहयोग गर्नुपर्छ। उहाँले एकदमै धेरै काम राम्रो गर्नुभएको छ र कति जापानका टिआर, अमेरिका युकेका पिआरको लागि कति लाइन बसेको देख्नुहुन्छ होला देशप्रतिको कर्तव्य भुलेर। तर आज राजन सर जस्तो व्यक्तिले धेरै राम्रो काम गर्नुभएको छ। हामी त केही पनि होइन, हामी त एउटा हुलाकी मात्रै हो। यताको सपोर्ट उता दिने, उताको सपोर्ट उता दिने, हामीले हाम्रो त केही पनि छैन। तर जुन आफ्ना रगत पसिनाहरू को 17-18 घन्टा खटेर आफ्नो घाँस काटेर हामीलाई जुन सपोर्ट गर्नुभएको छ यो स्वास्थ्य चौकी बनाउनको लागि, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। म धेरै केही पनि बोल्दिनँ। आज यस्तो सुन्न पाइयोस्, कति नगरपालिकामा यहाँका नगरपालिकाले कति धेरै भ्रष्टाचार गरे, कति धेरै पैसा खाए भन्ने जस्ता कुराहरू धेरै सुनिन्छ। तर तारकेश्वर नगरपालिकामा यस्तो सुन्न पाइयोस् कि उपमेयर मेयरले बजेट सँगसँगै एक महिनाको स्यालेरी दिनुभयो र तारकेश्वरका वडा अध्यक्षले एक महिनाको आफ्नो सम्पूर्ण सेवा सुविधा स्वास्थ्य चौकीको लागि समर्पण गर्नुभयो भन्ने सुन्न पायौँ। र अन्तिममा मेरो इनर भिजन नेपाल संस्था छ र त्यहाँ जुन आमा बुवाबाट वञ्चित भएका नानी बाबुलाई हामीले हेरेका छौँ र हामी तपाईँहरूको एकदमै धेरै सल्लाह सुझाव को एकदमै धेरै आवश्यक छ र हाम्रो एकचोटि मिलेसम्म हाम्रो संस्थामा पनि आइदिनु होला। धन्यवाद। एकजुट भई स्वास्थ्य चौकी बनाऊ तारकेश्वर, एकजुट भई स्वास्थ्य चौकी बनाऊ तारकेश्वर। बुलन्द मिडिया, बुलन्द आवाज संस्थासँग सँगसँगै खुसी मनाऊ तारकेश्वर। सहयोग गर्नुपर्छ है एक एक रुपियाँ भनेर देश विदेशमा जनाऊ तारकेश्वर। नमस्कार। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मलाई बोल्नभन्दा पनि गर्ने भएकोले, काम गर्ने भएकोले मलाई बोल्न त केही पनि आउँदैन, तर पनि यति भनिराख्दा पनि मेरो श्रीमान रमेश प्रसाई बोल्नका लागि आउनुहुन्थ्यो, तर विभिन्न कारणले गर्दाखेरि उहाँ यहाँ उपस्थित हुन सक्नु भएन। त्यसैले उहाँको एक भाग थोरै मैले बोल्नै पर्छ। यो स्वास्थ्य चौकी बनाउने, स्कुल बनाउने र विभिन्न आश्रमहरू बनाउने यस्ता कुराहरू हामीले होइन, यो सब राज्यले गर्नुपर्छ। यो हाम्रो काम होइन, तर यो राज्यले गर्नुपर्छ। यति भनिराख्दा पनि हाम्री आमा बिरामी हुँदाखेरि, हाम्री दिदी बिरामी हुँदा, हाम्रा बाउ बिरामी हुँदाखेरि हामीले त्यतिखेर हाम्रा जेठा दाइलाई त पर्खिँदैनौँ नि, हामीले हाम्रा कान्छा दाइको मुख त हेर्दैनौँ नि। त्यसैले आँखा चिम्लेर हिँड्नेहरूलाई मेरो भन्नु केही छैन, आँखा चिम्लेर बोल्नेहरूलाई, आँखा चिम्लेर बस्नेहरूलाई मेरो भन्नु त केही जसले मनबाट मनको आँखाले हेरेर जुन काम गर्नुभएको छ, आज बुलन्द आवाज मिडिया संस्था हाम्रो राजन नेपाललाई हामीले साँच्ची नै सहयोग गर्नुपर्छ। उहाँले एकदमै धेरै काम राम्रो गर्नुभएको छ र कति जापानका टिआर, अमेरिका युकेका पिआरको लागि कति लाइन बसेको देख्नुहुन्छ होला देशप्रतिको कर्तव्य भुलेर। तर आज राजन सर जस्तो व्यक्तिले धेरै राम्रो काम गर्नुभएको छ। हामी त केही पनि होइन, हामी त एउटा हुलाकी मात्रै हो। यताको सपोर्ट उता दिने, उताको सपोर्ट उता दिने, हामीले हाम्रो त केही पनि छैन। तर जुन आफ्ना रगत पसिनाहरू को 17-18 घन्टा खर्चेर खटेर आफ्नो घाँस काटेर हामीलाई जुन सपोर्ट गर्नुभएको छ यो स्वास्थ्य चौकी बनाउनको लागि, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। म धेरै केही पनि बोल्दिनँ। आज यस्तो सुन्न पाइयोस्, कति नगरपालिकामा यहाँका नगरपालिकाले कति धेरै भ्रष्टाचार गरे, कति धेरै पैसा खाए भन्ने जस्ता कुराहरू धेरै सुनिन्छ। तर तारकेश्वर नगरपालिकामा यस्तो सुन्न पाइयोस् कि उपमेयर मेयरले बजेट सँगसँगै एक महिनाको स्यालेरी दिनुभयो र तारकेश्वरका वडा अध्यक्षले एक महिनाको आफ्नो सम्पूर्ण सेवा सुविधा स्वास्थ्य चौकीको लागि समर्पण गर्नुभयो भन्ने सुन्न पायौँ। र अन्तिममा मेरो इनर भिजन नेपाल संस्था छ र त्यहाँ जुन आमा बुवाबाट वञ्चित भएका नानी बाबुलाई हामीले हेरेका छौँ र हामी तपाईँहरूको एकदमै धेरै सल्लाह सुझाव को एकदमै धेरै आवश्यक छ र हाम्रो एकचोटि मिलेसम्म हाम्रो संस्थामा पनि आइदिनु होला। धन्यवाद।